यो किताब चाहिँ मैले यसो पनि गरेको छु। अब किताबमा चाहिँ मेरो उद्देश्य के थियो भने म अभियन्ता होइन, त्यस कारण गर्दा म अभियन्ता नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अभियन्ताको पनि आवाज चाहियो। कर्णाली नदीको किनारमा बस्ने मान्छेले त अहिले पनि अन्धकारमा बसेको छ नि त, उसलाई पनि त बिजुली चाहियो नि त, उसले पनि बिजुली चाहियो भनेर माग्न पाउनु पर्यो। भनेको मैले सकेसम्म पत्रकार भएको हिसाबले चाहिँ विज्ञको आवाज, अभियन्ताको आवाज, मेरो आफ्नै भावनाहरू त्यहाँ खेलेको छ र सँगसँगै चाहिने त्यहाँको राजनीति, त्यहाँको सामाजिक परिवेश, यी सबै कुराहरूलाई खास यो कथाको रूपमा प्रयोग गरेको छु। त्यस कारण गर्दा यहाँ बाघ पनि छ, बाँध पनि छ, दुखी पनि छ, सुखी पनि छ। एकदम रमाइलो 9 दिनको राफ्टिङ गर्दाखेरिको यात्रा, एकदम सुन्दर कर्णाली पनि छ, यो दुखी पहाडमा बसेका मान्छेहरू पनि छन्। त्यसले यो चाहिँ सबै कुराहरूको अरूलाई जोडेको वा उनेको एउटा माला हो भन्ने लाग्छ मलाई यो किताब चाहिँ।
अब जस्तो भनौँ सभ्यताको कुरा गर्दा नदी सभ्यता, मान्छेहरूको रहनसहन होइन, अब यो नदीसँग राजनीति, पैसा पनि जोडियो पछिल्लो समय होइन। नदीलाई नदीकै रूपमा प्रकृतिसँग जसरी नदी पहिला बग्थ्यो त्यसरी नै बग्न पाउनुपर्ने भन्ने एउटा मान्यता भयो। सँगसँगै जीवनयापनको कुरा पनि रह्यो होइन।